अहिले चाहिँ उताबाट र्याली आइरहेको छ। आज यो बैशाख पूर्णिमा हो। बैशाख पूर्णिमाको पावन अवसरमा चाहिँ भोटेवडामा समतुबुम्बा भोटेवडा तमु समाजको र्याली आउँदैछ। तपाईँहरूलाई र्याली देखाउनेछु। अनि त्यो र्यालीलाई हाम्रो समाजले चिसो को व्यवस्था पनि गरिदिएको छ। देखाउँदैछु। बुद्ध जन्मेको दिन र बुद्ध यही दिनमा चाहिँ मरेको भन्ने किंवदन्ती रहेको छ। बुद्ध शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, अहिंसाको चाहना समतुबुम्बा भोटेवडा तमु समाज भनेर लेखिएको छ। हाम्रो अध्यक्षज्यूले चाहिँ चिसो दिनुभएको छ। ल ठिक हुन्छ। र्याली चाहिँ लाएर आउनुभयो। यो चाहिँ र्याली थियो है। हो। मामा नमस्कार। ल ल, हजुरलाई पनि है, ल ल ल, काकालाई पनि बुद्धको शुभकामना है। मामाजी। के आजको ड्रेस छैन क्या यार? ड्रेस छैन क्या? के भन्छ यार, फेरि बेइज्जत नगर न। आज 2569औँ बुद्ध जयन्तीको पावन अवसरमा यो चाहिँ के छ त आजको हाम्रो कार्यक्रम? भिडियोलाई सुरु।
खोइ हजुर, खोइ नमस्ते है भाउजू। सोल्टी नमस्ते हजुर। के छ सोल्टी आजको कार्यक्रम के छ हाम्रो सिर्जना?
नमस्कार। आज कार्यक्रम 2569 बुद्ध जयन्तीको अवसरमा हामीले यो सती कुशोचना घाटोलाई आयोजना गरेको छ।
हजुर हजुर
कार्यक्रम सुरु हुनेवाला छ।
हजुर
औपचारिक कार्यक्रम पहिला हुनेछ, त्यसपछि घाटो कार्यक्रम हुन्छ।
हजुर
त्यसमा आमा समूह आउने क्रम जारी छ।
हजुर
यो कार्यक्रमलाई चाहिँ भव्य र सफल रूपमा चाहिँ हामी मनाउने तयारीमा छौँ, कोसिस छौँ।
हजुर।
ल भन्दै धन्यवाद, नमस्कार।
हुन्छ, म लास्टमा पनि जोड्छु है त सोल्टी। अब घाटो सुरु हुन लागिरहेछ, सुरु हुन लागिसक्यो है। हेरिदिनु होला, माया गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला है। भमला
आशीर्वाद गर सुरु ल प्रोग्राम।
हस् हस्, हुन्छ हुन्छ। आमा बाबाहरू आउने क्रम जारी छ। तपाईँहरूलाई जोड्ने नै छु है। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, माया गरिदिनु होला है। हुन्छ होइन, तपाईँ के गर्दै हुनुहुन्छ अरे?
हजुर, यो बिहान पूजा कार्यक्रमको सामानहरू झल्काउँदै धन सर तपाईँ यहीँसम्मै।
ए ल ल, हस्। यो चाहिँ हाम्रो स्टोर है। आज चाहिँ चिसो खाने, खाजा खाने, खिर खाने कार्यक्रम छ। दाइ के छ त आजको कार्यक्रम के छ भन्नु त तपाईँबाट, उपाध्यक्ष हाम्रो दाइ।
एकदम आज 2569औं बुद्ध जयन्तीको अवसरमा सम्पूर्ण सृजनशील तमु समाजका आमा बुबा दिदीबहिनीहरू यहाँ उपस्थित भई अहिले हाम्रो कसौटी घाँटोको प्रदर्शन हुँदैछौँ र यसको बाद फेरि हामी बुद्ध जयन्तीको बारेमा केही बुद्धको जानकारीको लागि वरिष्ठ व्यक्तिहरूले चाहिँ जानकारी गराउँदै हुनुहुन्छ।
हजुर
त्यसैले हामी अहिले यो 2082 साल वैशाख 29 गतेको दिन बुद्ध जन्मिएको दिन संसारभरि सम्पूर्ण संसारभरिले चाहिँ यो बुद्धको बारेमा चाहिँ भव्य र सभ्यसँग मनाइराखेको छ र हाम्रो पनि यस सृजनशील तमु समाजमा कुसुन्डो घाँटो प्रदर्शन भइरहेको छ। सम्पूर्ण देश विदेशमा छरिएका साथीहरू हाम्रो घाँटो नृत्यलाई हेर्न आऊ भनी विनम्र अनुरोध गर्दै म यहाँ समाप्त गर्न चाहन्छु।
हस्,
जय सृजनशील तमु समाज।
Thank you दाइ, thank you. अब यता हुनुहुन्छ हाम्रो सचिव।
नमस्कार।
नमस्कार दिदी, के छ दिदी कार्यक्रम के छ यो?
ठिक छ, एकदमै राम्रो भइरह सृजनशील तमु समाजमा।
हजुर
र्याली त छैन, तैपनि घाँटो प्रदर्शन भइरहेछ।
हजुर
राम्रो छ, तमुको संस्कृतिलाई जगेर्ना गरिरहेछ, खुसी लाग्छ।
हजुर, ल thank you दिदी।
धन्यवाद।
त्यस भएर यो हाम्रोमा चाहिँ कस्तो भने तर जब गेम म्याच भयो।
आज हामी बुद्ध जयन्तीलाई मनाइरहेका छौँ र यहाँ यो बुद्ध जयन्ती यो नेपालमा मात्रै नभएर, हाम्रो समाजमा मात्रै नभएर देश तथा विदेशका सम्पूर्ण बुद्ध बुद्ध धर्मावलम्बी देशहरूमा पनि आज बुद्ध जयन्ती भव्यताको साथ मनाइरहेको छ। यो हामी सबैलाई थाहा भइरहेको कुरा हो। त्यस कारणले आज हामी बुद्ध जयन्तीलाई किन मनाइरहेका छौँ त भन्दै गर्दा आजको दिनमा जुन कि वैशाख पूर्णिमाको दिनमा सिद्धार्थ गौतम बुद्धको जन्म दिन र उहाँले ज्ञान प्राप्त गर्नुभएको दिन र उहाँको अन्तिम दिन भन्नुपर्दा उहाँको मृत्यु भएको दिन पनि यसै वैशाख पूर्णिमाको दिनमा नै भएको हुनाले आज संसारभरका बुद्ध धर्मावलम्बीहरूले आजको यस दिनलाई भव्यताको साथ मनाइरहेका छौँ। र यसै सन्दर्भमा आज हामी यसै सृजनशील तमु समाजमा पनि यसै बुद्ध जयन्तीको अवसरमा हामी यहाँ घाटो नाच सँगसँगै बुद्ध जयन्ती मनाउन गइरहेका छौँ। र यसै क्रममा चाहिँ आजको यो कार्यक्रमलाई म सुरु गर्न गइरहेको छु। यो आजको दिनलाई चाहिँ हामी कसरी लिन सकिन्छ भन्दा यो बुद्ध जयन्तीको अवसरमा चाहिँ यो दिनमा हामीले बुद्धका ज्ञानहरूलाई, वचनहरूलाई पालना गर्ने र यो दिनमा उहाँले चाहिँ गौतम बुद्ध चाहिँ 80 वर्षको उमेरमा मृत्यु हुनुभएको भन्ने हामीले यहाँ थाहा हुन आउँछ यो उहाँको इतिहास पल्टाएर हेर्दाखेरिमा। र उहाँ चाहिँ मायादेवी र शुद्धोधनका बाबा शुद्धोधनका कोखबाट जन्मिनु भएको र उहाँको जन्मस्थान चाहिँ लुम्बिनीमा, नेपालकै लुम्बिनीमा भन्ने हामीले थाहा पाइरहेका छौँ। र यसै सन्दर्भमा चाहिँ यो आजको दिनलाई चाहिँ चाड मात्रै नभएर शान्ति, करुणा, सत्य, अहिंसा र मानवताका आदर्शहरूको स्मरण हो। यो दिन बुद्ध उपदेश सम्झिने, ध्यान पूजा गर्ने, दान गर्ने भन्ने पनि भनिएको छ। त्यस कारणले गर्दाखेरि आज हामी कतिपय हाम्रै समाजका व्यक्तित्वहरूले आज धेरै धेरै यहाँ दान पनि गर्नुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यो भनिरहनुभन्दा पनि म पहिला कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। यसमा सर्वप्रथम त आसन ग्रहणलाई म जोड्न चाहे यसै सृजनशील समूह समाजका अध्यक्ष एवं यसै बुद्ध जयन्ती 2569औं बुद्ध जयन्तीको अवसरका कार्यक्रमका सभापतित्वको आसन ग्रहण गरिदिनु हुनको लागि यसै सृजन समूह समाजका अध्यक्ष आदरणीयलाई सुबेदार मुक्तिनाथ गुरुङज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र जुनसुकै कार्यक्रममा पनि र उहाँलाई ताली बजाएर सम्मान गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यसै सृजनशील तमु समाजका गुरुबा, घाटो गुरुबा आदरणीय दाई नकल बहादुर गुरुङज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी यसै सृजनशील तमु समाजलाई यहाँसम्म ल्याउनुहुने हाम्रा धेरै धेरै वरिष्ठ, विशिष्ट र चन्दादाताहरू हुनुहुन्छ। उहाँलाई पनि म सबैलाई एकमुष्ट सम्मान गर्न चाहन्छु। र विशिष्ट चन्दादातामा यसै सृजनशील तमु समाजका सदस्य आदरणीय दाई तुलाराम गुरुङज्यूलाई विशिष्ट चन्दादाताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तमु युला छौजाली गुरुङ राष्ट्रिय परिषद नगर कमिटीका अध्यक्ष आदरणीय दाई पूर्व अध्यक्ष पनि हुनुहुन्छ श्री मिनबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ताली बजाउनलाई कन्जुसाइ नगर्नु होला, किनभने हाम्रा गुरुबा तथा आजका प्रमुख अतिथि हुनुहुन्छ, उहाँलाई पगरी लगाएर सम्मान गर्दै हुनुहुन्छ। ताली बजाइदिनु होला।
त्यतै त्यहीँ गएर लगाइदिनु नि।
हाम्रो घाँटो गुरुबा।
यहाँनिर चाहिँ है हाम्रो छोरीहरू, भान्जीहरू। हेलो, के छ? ठिक छ? तापै प्रेरणा तर के आइआउँदै छ क्या सेवा लियो ठिक मुवा। अरे ल ल भन्सोल्टी के छ यार? ठिक छ?
Welcome back to my new video again. आजको DS Gurung YouTube च्यानलमा फेरि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ हाम्रो अर्को चरणको कार्यक्रम चाहिँ खिर खाने कार्यक्रम छ, देखाइरहेको थिएँ। खिर खानको लागि आमा पार्टी आउँदैछ। अलि मजाले हालमा स्याबास, thank you. अलि मजाले हालमा है बुहारी, thank you. सुन त अलि हालमा है।
यति मात्रै हो।
ओ माइलो सोल्टी मजाले हाल है, माइलो सोल्टी, माइलो सोल्टी बुहारी। खैले मुद्दे ठिकै मुवा खै गाइदिए बैशाख पूर्णिमा।
एकदमै राम्रो। गौतम बुद्धको प्रसाद खाँदैछु हजुर।
ए ल धन्यवाद दिदी। खै गाइदिए भाउजू आज
आज खिर खाँदैछ हाम्रो समाज घरमा आएर।
ल ल हस्। खै गाइदिए के मेदे खै गाइदिए रमाइलो त त तपाईँहरूलाई खै गायो कस्तो लागिरहेछ त बैशाख पूर्णिमा?
एकदम रमाइलो।
रमाइलो होइन?
धेरै मिठो भएको केरा खाएको त।
यता अनि बुहारी कस्तो लागिरहेछ त तपाईँलाई? फेरि हाँसुन्दी बिहा बैशाख पूर्णिमा रमाइलो छ छैन? ल ल, सबैको देखाउनु पर्यो। भाउजू रमाइलो भइरहेछ नि? फेरि हाँसुन्दी क्या हजुर? दिदी कस्तो लागिरहेछ त? रमाइलो? यो त भन्न नमिल्ने फ्रान्स आर्मीको आमा। कस्तो लागिरहेछ तपाईँलाई? होइन, रमाइलो मात्रै है, कहिले कहिले यसो रमाइलो गर्नु, माफ गर्नु होला। दिदी कस्तो लागिरहेछ त?
एकदम रमाइलो लागिरहेको।
रमाइलो लागिरहेछ।
हजुर,
आज वैशाख पूर्णिमा है, दिदीलाई फेरि पनि शुभकामना वैशाख पूर्णिमा।
हजुरलाई पनि।
Thank you दिदी। ल भाउजू रमाइलो भइरहेछ? रमाइलो भइरहेछ। यता हजुर, ल एकचोटि फेरि पनि वैशाख पूर्णिमाको शुभकामना।
हजुरलाई पनि, सबैजनालाई।
कस्तो लागिरहेछ त?
एकदम रमाइलो।
रमाइलो। भाउजू कस्तो लागिरहेछ त? रमाइलो छ। अहिले हाम्रो यो तेस्रो कार्यक्रम हो खिर खाने। काकी के तेस्रो हो कि कस्तो हो काकी? तेस्रो कार्यक्रम हो यो खिर खाने। भाउजू कस्तो लागिरहेछ त?
हजुर, रमाइलो वैशाख पुण्य यी खिर खाएर अचार खाने र त्यसरी रमाइलो।
रमाइलो भइरहेछ?
यस्तो त दिनदिनै आयो हुन्थ्यो भनेको थियो।
धन्यवाद। भाउजू कस्तो लागिरहेछ?